के होइन, यत्तिकै बसेर पढ्दै थिएँ होइन। अनि के भने आज त राति मात्रै आइस त। अनि म बिहान सुतेको रहेछु, त्यही भएर राति मात्रै आएको। अनि अघि बिहान चाहिँ किन नआएको? झन् त या फेरि त सुतेर उठेको जस्तो लागिरहेछ। अँ, सुतेर उठेको भन् के भयो? पहिला यता त। ल ल, एकछिन है। लु बसेँ। तँलाई थाहा छ, हरिश, विक्रम अनि राकेशले तँलाई भेटिसके, ए तँलाई थाहा भइसक्यो, तँ गाउँ आएको थाहा भइसकेको छ भनेर। खासैमा मलाई अरूले त नभन भनिरहेको थिएँ, तर मैले भने तिमीहरू अब छिटो जल्दोबाजीमा भनिहाल्छौ हो, त्यो भएर तिमीहरू मेरो मनको त्यो अरुण गरिब रहेछ, तर पनि त्यसले आफ्नो काम, त्यसले मेरो कठिनाइको काम त्यसले आफै गरिकन मलाई भन्दैन के, राम्रो लाग्छ नि त मलाई उसको बानी। त्यसैले उसको बानी छोड्दैन। साथी भएपछि त अलिकति अब हेल्प त गर्नुपर्छ नि त, म पनि गर्छु कहिलेकाहीँ। अनि सुशील, अनुज खोइ? अनुजलाई त म आजभोलि पनि देख्दिनँ है, देख्दिनँ नि फेरि। के थाहा अनुज, अनुज थाहा छैन मलाई। म त अनाथ भएँ यार। तेरो लागि हामी पाँचजना पापा छौँ त हौ। ए चुप लागेर धेरै नबोल। मजाक गरेको, अनाथ त हामी पनि हो नि। तर पनि अब के गर्नु त, बिरुवाको यो अग्निमा झोल्छु, एक न एक दिन त सबैलाई मर्नुपर्छ। त्यसैले मैले के चाहिँ सोचिरहेको थिएँ भने आमालाई सरप्राइज दिन्छु, तर सरप्राइज त मैले पाएँ। त जस्तो महाकन्जुसले सरप्राइज भनेको कुन चाहिँ सरप्राइज हो? म आएको सरप्राइज नै हो। तर के गर्नु त, आखिरमा सबैलाई सरप्राइज नै हुनुपर्छ। छोडिदे, अब जे हुनु थियो भइहाल्यो। अब त ढिलो आइहालिस् त नि, म पनि ढिलो आइहालेँ। ल, अब यतानिर पनि खासैमा यो के पनि गाउँमा केही पनि तर बदलेको छैन रहेछ। हो तैँले भनेको कुरा पनि ठिकै हो, गाउँमा अहिलेसम्म केही बदलेको छैन। उस्तै उस्तै घर, उस्तै जङ्गल अनि उस्तै माया। म चाहिँ भने साला यो देशको पछि यो के होइन। अनि के भन्छ त्यो किन तँसँग हरिश यति चाहिँ तँलाई हरिशले दुश्मन किन गरेको बनाएको? सुशील, यो सबै आरिसको नतिजा हो। आरिस? कुन चाहिँ आरिस हो? किन चाहिँ आरिस गर्छ त्यसले तँलाई? खासमा भयो चाहिँ के होइन, म के परे 4 कि 5मा पढ्दाखेरि फर्स्ट भएँ। त्यहाँदेखि फर्स्ट भइसकेको उपलक्ष्यमा मैले सबैलाई, चुप लाग्न हौ एकछिन यार, सबैलाई फर्स्ट भएको उपलक्ष्यमा मैले सबैलाई पार्टी दिएँ, त्यो आएन। हो, त्यही भएर भनेको।